युट्युबर एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ। यदि तपाईसँग अनावश्यक युट्युब च्यानलहरू छन् भने त्यसलाई डिलिट गर्न चाहनुहुन्छ भने यो भिडियोलाई हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला त आफ्नो युट्युब एप्सलाई खोल्नुहोला, जस्तै ओपन गर्नुपर्ने हुन्छ युट्युब च्यानल। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ यु लेखेको आइकनमा यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ स्विच अकाउन्टमा मेक स्योर गर्नुहोला कि तपाईँले कुन अकाउन्ट डिलिट गर्न चाहनुहुन्छ। यहाँबाट स्विच अकाउन्ट गरेर आफ्नो युट्युबको नाम पनि देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गुगल अकाउन्ट, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डाटा एन्ड प्राइभेसीमा यहाँनिर ट्याप गर्नुहोला, यहाँनिर ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि स्क्रोल डाउन गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ डिलिट गुगल सर्भिस भनेको छ, डिलिट गुगल सर्भिस यहाँनिर ट्याप गर्नुहोला। त्यसपछि यहाँ use your pass key to confirm that is really you भनेको छ यहाँ। त्यसपछि यहाँ कन्टिन्यूमा ट्याप गर्नुपर्ने हुन्छ, जस्ट ट्याप अन कन्टिन्यू। त्यसपछि आफ्नो फिङ्गरप्रिन्ट अथवा प्याटर्न युज गर्नुहोला यहाँनिर। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ युट्युब भनेर आएको छ अनि अर्को छ जिमेल। हामीले युट्युब च्यानल डिलिट गर्न पर्ने भएकोले युट्युबको यहाँ डिलिट आइकनमा ट्याप गर्न पर्ने हुन्छ। यहाँनिर ट्याप गर्नुहोला डिलिटको आइकनमा यहाँनिर। त्यसपछि यहाँ छ अप्सन छ I want to hide my channel, यहाँ यदि हाइड गर्न चाहनुहुन्छ यहाँ ट्याप गर्नुहोला। अर्को छ I want to permanently delete my content भनेको छ, यहाँनिर ट्याप गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पर्मानेन्टली डिलिटेडमा मार्क गर्नुहोला अनि अर्को यहाँ तल यहाँनिर पनि मार्क गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ पाउन सक्नुहुन्छ डिलिट my कन्टेन्टको अप्सन, यहाँनिर ट्याप गर्न पर्ने हुन्छ। त्यसपछि यहाँ युट्युब च्यानल कुन इमेल आइडीबाट खोल्नु भएको थियो त्यो इमेल आइडी यो बक्सभित्र यहाँ फिल गर्नुपर्ने हुन्छ। आफ्नो इमेल आइडी यहाँनिर लेख्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुनेछ डिलिट my content भनेको छ, यहाँनिर ट्याप गर्नुहोला। Just tap on delete my content, डिलिटको लागि यहाँ ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि यसरी आफ्नो युट्युब च्यानल डिलिट हुनेछ, यहाँ देख्न सक्नुहुनेछ your content is being deleted भनेको छ। यसरी केही समयभित्रै यो डिलिट हुनेछ। Thank you, धन्यवाद।